कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। दशैं सकिएको छ र तिहारको पूर्व सन्ध्यामा हामी छौँ। नेपालीहरूको महान चाड मध्येमा पर्ने दशैं र तिहारको समयमा नेपालीहरूले अलि बढी उपभोग गर्छन् वस्तुहरूको, सामग्रीहरूको, तर त्यही समयमा उपभोक्ता मूल्य अचाक्ली वृद्धि भएको हुन्छ। मुलुकमा सरकार छ, राज्यका विभिन्न संयन्त्रहरू छन्, उपभोक्ता अधिकारका लागि खडा भएका संस्थाहरू छन्, बजार अनुगमन गर्ने पनि भनिन्छ, तर नागरिकले कहिले पनि कुनै वर्ष पनि चाडपर्वमा महँगी बिनाको वस्तु किन्न पाउने अवस्था बनेको छैन। किन? यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार। नेपाल सम्बत 1142 तिहारको र आउँदै गरेको छठको तपाईँ र तपाईँको टिमलाई र सम्पूर्ण दर्शकलाई मेरो शुभकामना छ।
मेरो तर्फबाट पनि तपाईँलाई सबै पर्वहरूको हार्दिक शुभकामना छ। मैले अलिकति पृष्ठभूमिमा बताएँ, चाडपर्वको बेला दसैँ होस्, तिहार होस्, तिहारसँगै जोडिएको नेपाल सम्बत होस्, महापूजा होस्, छठ पर्व, यो यति नै बेला मूल्य बढ्नुपर्ने कारण चाहिँ के? अहिले बजारमा जानुभयो भने तरकारीको मूल्य अचाक्ली महँगिएको छ, फलफुलको मूल्य उस्तै छ, तेल, खाने तेलको मूल्य बढेको छ, लगायत सबै कुनै पनि वस्तु मैले हिजो किनिराखेको सामान्य भाउमा पाउने अवस्था छैन। यो हुन्छ किन?
सबैभन्दा पहिले फेरि पनि एकताल धन्यवाद दिएँ। आम उपभोक्ता अहिले तपाईँकै भाषा अनुसार सबैतिरको सबै सेवा तथा वस्तु महँगेको अवस्थामा यो चाडबाड मनाउन बाध्य भइराखेको अवस्था छ। नेपालीको लागि चाडबाड एउटा सनातन संस्कृतिको एउटा उपज हो, हामी त्यो मनाउँछौँ पनि। र त्यो मनाउँदा मनाउँदैको अवस्थामा केही असामाजिक तत्त्वहरू अथवा केही कालाबजारीहरू, केही अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूको मुठीमा बजार पर्न जान्छ र त्यो बजार उनीहरूको हातमा परिसकेपछि मूलत यी चाडबाडलाई चाहिने सामग्रीहरूको मूल्य बढाउने काम उनीहरूबाट हुन्छ। अहिले तिहार छ, हामी तिहारको दैलैमा उभिसकेको अवस्था छ। तिहारमा मुख्यतः चाहिने मिठाई र मिठाईजन्य वस्तुहरू, फलफुलहरू वा चाहिँ तपाईँको चाहिँ दैनिक उपभोग्य वस्तुहरू नै त्यो अनिवार्य रूपमा आवश्यक पर्छ नै। र ती वस्तुहरूको मूल्य यो वर्ष चाडबाडमा मात्र बढेको होइन, करिबन 6-7 महिनादेखि यो बढ्ने क्रम जारी छ र बढिराखेकै छ। निरन्तर बढेको कारणले अहिले चाडबाडमा पनि बढेको हो कि जस्तो लागेको मात्रै हो, तर निरन्तर रूपमा यो बढिराखेको अवस्था छ। जस्तो तपाईँको अहिलेको अवस्था कुरा गर्दाखेरि दसैँमा कुखुराको मासु अनावश्यक रूपमा भाउ बढाइयो, खसीको मासु त्यति बढेन, फेरि नबढेको कुरालाई हामी बढ्यो भन्न मिल्दैन। राँगाको मासु भाउ बढाइयो र अन्डाको मूल्य अत्याधिक मात्रामा बढाइयो। एक क्रेटको 460 रुपियाँसम्म पुगिसकेको अवस्था छ। अहिले पनि त्यही मूल्य कायम नै छ। अहिले आएर जस्तो हामी तिहारको लागि चाहिने भनेको मुख्य आकर्षक वस्तु भनेको फलफुल र मरमसला वा फुलै हो।
मरमसला
यो तिनटै कुराको भाउ बढिसकेको अवस्था छ। मरमसलाको रूपमा पाइ मसला भनेर हामी चिन्छौँ, त्यो ड्राई फ्रुट्सहरू, त्यसको भाउ चाहिँ अत्याधिक मात्रामा भाउ बढिसकेको अवस्था छ। जस्तो काजुकै कुरा गरौँ, हिजो चाहिँ तपाईँको 1200-1300 रुपियाँमा पाउँथ्यो भने अहिले चाहिँ 1600 रुपियाँ पुगिसकेको अवस्था छ, 1700 1800 पनि लिइसकेको अवस्था छ।
1700-1800 पनि छ।
यसरी मान्छेले कल्पना गरेको भन्दा बढी बढी भाउ बढिराखेको अवस्था छ। तपाईँले चाहिँ
मैले तपाईँलाई सोधे प्रश्न हुन्छ यो किन? तपाईँले भनेको काला बजारियाको हातमा बजार परेर मात्रै हो वा अरू फ्याक्टर पनि छ?
होइन, मेन कज फ्याक्टर त यही हो, कालाबजारीको हाटमा बजार जानु नै सबभन्दा दुःखद पक्ष हो। र अर्को कुरा,
कालाबजारियालाई राज्यले चिन्दैन
अरे बापरे, तपाईँले गजबको प्रश्न सोध्नुभयो।
किन?
कालाबजारीलाई राज्यले जति चिन्ने त अरू को होला र?
अनि
बरु मिडियाले चिन्दैन, आम उपभोक्तालाई चिन्दैन, तर त्यो कालाबजारलाई सरकारी संयन्त्रले जति चिन्छ नि त्यो कसैले पनि चिन्दैन।
र कारबाही चाहिँ गर्दैन किन?
कारवाही किन गर्नु नि? उनीहरूको उठबसै त्यही कालाबजारसँग भइराखेको अवस्थामा कालाबजारलाई कारवाही किन गर्ने? तपाईँलाई मैले कारवाही गर्न सक्छु, तपाईँ मेरो अभिन्न मित्र हुनुहुन्छ, यो टेलिभिजन मेरो चाहिँ देशको एउटा त अभिन्न एउटा साधन हो, संयन्त्र हो, म त्यसलाई किन कारवाही गर्ने? मैले आयल निगमलाई कारवाही गर्न सक्छु, किनभने आयल निगमले त झनै भाउ बढाइराखेको अवस्था छ, तर मैले कारवाही गर्न सक्छु।
त्यसमा म आउँछु म। तर मैले भने जस्तो तपाईँ उपभोक्ता मञ्चको अध्यक्ष, तपाईँ पनि चिन्नुहुन्छ नि कालाबजारीलाई, चिन्नुहुन्न?
चिनेर के गर्ने? मैले चिनेको त चिनेकाहरूलाई मैले यो सरकारको शासन व्यवस्थाको त आपूर्ति राज्य मन्त्री भएको व्यक्तिलाई समेत कालाबजार भयो भनेर भन्दाखेरि सरकारले चाहिँ आपूर्ति मन्त्रालयको कुर्सीमा ल्याएर राख्ने ए नेपाल सरकार होइन र? मैले यो सरकार, यो वर्तमान सरकार भन्नु पर्दैन, विगतको सरकार, तर यो सरकारले पनि के नै लछारपाटो लगाएको छ र? कालाबजार त भइराखेकै छ। यसरी तपाईँले भन्नुभएकै कुरा, मैले भनेको कुरा, काजु 1 किलोको 1100-1200 रुपियाँमा पाउने अहिले 1500 1600 लियो, 1800 किन लियो? त्यसलाई चिन्दैन हामीले, त्यसको आयातकर्तालाई हामीले चिनेको छैन र? चिन्छ नि।
सुकुमेल 5000 रुपियाँ किलो।
अनि त्यही त मैले भन्दैछु। यो र यस्ता गलत क्रियाकलाप गर्ने जसलाई मूल्य नियन्त्रण गर्नुपर्छ, ती मूल्य नियन्त्रण गर्नेले नै त्यस्ता कालाबजारहरूलाई चाहिँ छुट दिइराखेको अवस्था छ।
जस्तो राज्यले अनुगमन गर्छ नि, गरे भन्छ, मिडियामा कहिलेकाहीँ खबरहरू पनि आइराखेका हुन्छन्, अनि तपाईँ उपभोक्ता कर्मी भएर अनुगमन टोलीमा पनि सामेल भइराख्नु भएको हुन्छ, यो आँखामा छारो हाल्ने काम गर्नुहुन्छ तपाईँहरू?
उपभोक्ता संरक्षण ऐन 2075 आइसकेपछि अरू उपभोक्ता अधिकार कर्मीको कुरा त मैले थाहा छैन। यो प्रेमलाल महर्जनले नेतृत्व गरेको उपभोक्ता अधिकार कर्मी वाणिज्य विभागको उपभोक्ताको यो अनुगमनमा, बजार अनुगमनमा गएको छैन। किनभने उपभोक्ता संरक्षण ऐन 2075 ले उपभोक्ता अधिकार कर्मीलाई चिन्दै चिन्दैन, नचिनेको ठाउँमा बोलाउँदै बोलाउँदैन, नबोलाएको ठाउँमा हामी जाँदै जाँदैन। केही मान्छेहरू गएको हामीले पनि थाहा छ। त्यो किन गयो, कसो गयो, वाणिज्य विभागलाई त्यो मान्छे किन प्यार भयो, त्यो उनीसँगै सोध्नुहोस्, मसँग नसोध्नुहोस्, हामी गएको छैन। एउटा कुरा। अर्को कुरा, वाणिज्य विभागले तपाईँले भन्नुभएको कुरालाई मैले यसरी लिएँ, अनुगमन गर्छ भन्ने कुरा गर्नुभयो। वाणिज्य विभागले अनुगमन त गरिरहेछ नि, गरेको छैन र? दिनकै 4-5 वटा त गरिराखेको छ, चाडबाड नहोस् वा नहोस् गरिराखेको छ।
रिजल्ट के त?
हो, मेरो पनि प्रश्न यहीँ ल्याएर मैले तपाईँलाई टुङ्ग्याउनु खोजेको यो विषयमा रिजल्ट खोइ त? अस्ति वाणिज्य विभागले एउटा चाहिँ पत्र जारी गर्यो, न्युज रिलिज गर्यो, त्यसमा के भन्यो भने दसैँ लक्षित बजार अनुगमन गर्दाखेरि 23 लाख रुपियाँ राजस्व उठायौँ भनेर भन्यो। 23 लाख रुपियाँ, सुन्नुहोस् न, 23 लाख होइन, म त त्यसै पनि भन्दिनँ, 23 लाख त के 23 करोड, तपाईँकै भाषामा लिएँ 23 करोड होइन 23 अर्बै उठाए पनि के गर्ने भने बजार त जहाँको त्यहीँ छ, बजारले त बजारमा त आम उपभोक्तालाई ठगिराखेकै छ।
यो त 23 करोडभन्दा बढी उठ्नुपर्छ त यो जुन खालको।
मैले भन्नु खोजेको त्यो होइन, बजार अनुगमन गरेर राजस्व उठ्दैमा चाहिँ बजार सुधार भयो भन्ने सक्ने स्थिति छ र भने छैन नि। हो, जबसम्म बजार अनुगमन गरेर बजार सुधार भयो, उपभोक्तामुखी बजार भयो, निर्माण भयो भन्ने दिन आयो भने पो यो बजार अनुगमनले केही तात्विक असर पार्छ, केही चाहिँ उपभोक्तालाई राहत दिन्छ, राज्यले पनि गरेको जस्तो देखिन्छ। अहिले त बजार अनुगमन भइरहेछ दैनिक रूपमा, आम उपभोक्ता ठगिरहेछ बजारमा।
जस्तो खाने तेलको मूल्यको कुरा गऱ्यौँ, तपाईँले 6 महिनादेखि निरन्तर बढेको भन्नुभएको छ। 4 महिना जति अगाडि कुनै एउटा ब्रान्ड मैले भनेन थियो, 310 रुपियाँ लिटर भनेर उसले आफ्नो प्याकेटमा लेखेको मूल्य थियो। अहिले त्यो मूल्य 365 रुपियाँ भएको छ, 55 रुपियाँ बढेको छ। त्यसको कुनै बेस हुन्छ होला नि त, बढाउने त के आधारमा बढ्छ होला नि।
अब मेरो आफ्नो अध्ययनले भन्छ, मेरो संस्थाले भनेको गरेको अध्ययनले के भन्छ भने अहिले तेलको मूल्य बढ्नुपर्ने अवस्था होइन। केही महिना अगाडिसम्म तेलको मूल्य बढ्नुको कारण केही अब जस्तो उद्योगीहरूले भनेकै कुरालाई एकछिन मान्दाखेरि म त मान्ने पक्षमा छैन, तर चाहिँ नेपाल सरकार वाणिज्य विभाग मानेको कुरालाई मैले मान्नु पर्दाखेरि के थियो भने अन्तर्राष्ट्रिय बजारमा तोरीको तेल के अरे तोरी तपाईँको तोरीको दाना होइन, सर्स्यौँको दाना अथवा चाहिँ सनफ्लावरको दाना अथवा चाहिँ भटमासको दाना, भटमासै भनौँ न, त्यसको तपाईँको चाहिँ मूल्य वृद्धि हुने क्रम जारी थियो अन्तर्राष्ट्रिय बजारमा।
दाना।
तर कति बढेको थियो भने एक क्विन्टलमा 15-20 रुपियाँ मात्र भाउ बढेको थियो।
भनेको एक किलोमा 15 पैसा बढ्छ, बढ्यो।
अब 15 पैसा बढ्छ हो, 15 या 20 पैसा अथवा 30 पैसा भनौँ, 30 पैसा बढ्यो।
तर
30 पैसामा तपाईँको त्यसलाई चाहिँ तपाईँको 1 लिटरमा ल्याउँदाखेरि 30 पैसा बढ्यो। तर कति पैसा बढाएको छ भने 260 रुपियाँ प्रति लिटरमा पाउने तोरीको तेललाई 360 रुपियाँसम्म पुर्याउने काम कसले गर्यो? कसले गर्यो? वाणिज्य विभागले 4 महिना अगाडि तोरी के अरे तेल उद्योगहरूलाई बोलाएर एउटा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम राख्यो। हामीलाई राखेर होइन, वाणिज्य विभाग र तपाईँको तेल उद्योगहरूको बिचमा एउटा अन्तर्क्रिया, यसलाई चाहिँ भाउ घटाउनु पर्यो भनेर भन्यो।
र उत्पादकहरू
तत्कालको लागि वाणिज्य विभागको नेतृत्वलाई चाहिँ अलिकति माया गरेर जस्तो सुमसुमिया जस्तो गरेर 10 रुपियाँको मूल्य घटाउने काम गर्यो, 350 रुपियाँ ल्यायो। कति न के के उपलब्धि भयो भने जस्तै वाणिज्य विभागले के गर्यो भने तेलको भाउ घट्ने क्रम जारी भयो भनेर चाहिँ न्युज निकाल्यो।
100 रुपियाँ बढ्यो, 10 रुपियाँ घट्यो।
पक्नुहोस्, कुरो त्यही हो। तर मैले भन्नु लागेको के किन भयो जस्तो भनेर तपाईँको चाहिँ वक्तव्य निकाल्यो। अहिलेको मूल्य हेर्नुहोस् त, के भाउ घटेर। अब त्यो वाणिज्य विभाग र तेल उद्योगहरूको बिचमा के के सम्झौता भयो, लिखित होला अलिखित होला, के भयो मैले थाहा छैन। तर वाणिज्य विभाग पनि खुस, तेल उद्योगहरू पनि खुस।
व्यापारी पनि खुस।
अब त्यो खुसी भएको कारण चाहिँ मैले बुझेन है, किन त्यो खुसी भएको मैले बुझेन। दुवै पक्ष अहिले खुसी छ, तर उपभोक्ताहरूलाई मर्का परेको कुरालाई कहीँ कतै सम्बोधन भयो त भएन नि। त्यो कारणले म के भन्छु भने सरकारी संयन्त्रहरू जबसम्म जन उत्तरदायी हुँदैन, जबसम्म उपभोक्ता मुख्य हुँदैन, तबसम्म यस्ता विकृतिहरू र यस्ता ठग्ने प्रवृत्तिहरू बनिरहन्छ।
त्यो बनाउनु पर्ने तपाईँहरू जस्ता उपभोक्ता कर्मीहरूले होइन?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
अनि तपाईँहरूको भूमिका?
सुन्नुहोस् न, हामी उपभोक्ताहरूको भूमिका यो पक्कै हो। अब तपाईँलाई मलाई सम्बोधन गरिरहेको कारणले म मेरो मात्र कुरा गर्छु, म अरू संस्थाको कुरा होइन, मैले मेरो संस्थाको कुरा गरिरहेको छु।
म व्यक्ति भन्दैन, यस्ता उपभोक्ता कर्मी थुप्रै छन्।
म भनेको मेरो संस्था हो, मेरो संस्थाको कुरा। मेरो संस्थाले चाहिँ आवाज उठायो, कालोबजारी भयो, विकृति भयो भनेर आवाज उठाउँदाखेरि मेरी संस्थाको नेतृत्वलाई यो उपभोक्ता संरक्षण परिषदबाट राजीनामा दिन बाध्य पारेको होइन र? यो त जग जाहेर छ नि। त्यही कारण म के भन्न चाहन्छु नि, यो देशमा जसले सत्य कुरा गर्यो त्यसलाई टिक्ने ठाउँै दिँदैन, या त राज्य पक्षबाट या त चाहिँ अर्को पक्षबाट,
स्वार्थ समूहबाट।
स्वार्थ समूहबाट टिक्नै दिँदैन। यो अवस्थामा छ हाम्रो देशको एउटा शासन पद्धति पनि यही छ, बजार पनि त्यहीँनिर अड्केको छ। बजारमा तपाईँको म कालोबजारी गर्दिनँ, म इमान्दारपूर्वक काम गर्छु भन्ने कुनै व्यापारीहरू यहाँ टिकेको अवस्था छ र? खेदी खेदी देखेपछि त खेदी खेदी लखेटेर उसलाई त लखतरान पारेको छ, ऊ व्यापारबाटै विमुख भएर हिँड्नुपर्ने अवस्था पनि आइराखेको छ।
अर्को एउटा यो पक्ष पनि हो, नेपाली उपभोक्ताहरू त्यति सचेत सजग छैनन्, जति मूल्य भन्यो तिरेर हिँड्छन्, राज्यप्रति अथवा उत्पादकप्रति कहिले प्रश्न उठाउँदैनन्, त्यो कारण पनि हो।
एउटा कारण त्यो हो पक्कै पनि, किनभने आम नागरिक, म त यो टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकलाई पनि भन्न चाहन्छु, तपाईँहरूले जुन दिनसम्म आवाज उठाउँदैन, जुन दिनसम्म आफूमाथि भएको थिचोमिचो, यो हामीले अब आजको दिनमा राजनीतिक कुरा मात्र गरेर पुग्दैन। तपाईँको आफ्नो कुरा गर्नुहोस्, तपाईँको आफ्नो व्यक्तिगत जीवनमाथिको थिचोमिचोको कुरा तपाईँ गर्नुहोस्। त्यो गर्ने दिनसम्ममा तपाईँलाई चाहिँ यो जुन अधिकारको कुराहरू छ त्यो अधिकारको कुराहरूबाट विमुख बनाउन सक्छ। त्यही कारणले आजैबाट तपाईँहरू चाहिँ आवाज उठाउने कुरा गर्नुहोस्। के हाम्रो तपाईँले भन्नुभयो जस्तै यदि त्यो आवाज उठाउने काम भयो भने सायद मेरो विचारमा थिचोमिचो हुन सक्दैन, तर थिचोमिचो त्यही कारणले भइराखेको छ, किनकि हामी आवाज उठाउन सक्दैनौँ, जाँदैनौँ र आवाज उठाउनु पर्यो कि अलिकति हच्किन्छौँ हामी।
भनेको राजनैतिक मुद्दामा सडकमा आउन चाहिँ जो पनि तयार हुने, आफूलाई परेको समस्यामा चाहिँ तयार नहुने, यो कुन खालको मनोवृत्ति हो?
स्वार्थ मनोवृत्ति। अहिले
किनभने म बाँचिराखेको छु।
भनौँ, नेपाल आयल निगमले अत्यन्त गैर जिम्मेवार तरिकाले राज्य र सरकारलाई न अप्ठ्यारो पर्ने गरी मूल्य वृद्धि गरेको छ, होइन? र त्यो मूल्य वृद्धिको विरोधमा नेपालका राजनीतिक दलका भातृ संस्थाहरू माइतीघर मण्डलामा आउने काम भयो। म तपाईँलाई भन्छु, 2-4 दिन माइतीघर मण्डलामा त्यहाँ आन्दोलन गर्ला, के के गर्ला। अब नेपाल आयल निगममा बस्ने नेतृत्वले उनीहरूलाई बोलाएर डायलग गर्छ। डायलग गरेपछि के के कुराको सम्झौता हुन्छ थाहा छैन, सामसुम हुन्छ। यसलाई म यसरी भन्न चाहन्छु, यो स्वार्थी तत्त्वहरूबाट परिचालित छ, अथवा त्यो आन्दोलनकारीहरूको पनि माथि नेतृत्व हुन्छ। हाम्रो असनमा अथवा तपाईँको चाहिँ हनुमान ढोकामा एउटा चाहिँ कठपुतली चाहिँ बेचिरहेको हुन्छ, काठको धागोले नचाइरहेको हुन्छ कि त्यो कठपुतली नचाउने मान्छेले जसरी नचाउँछ पर्यटकलाई त्यो देखाएर आकर्षित पारेको हुन्छ। हामी पनि त्यही दर्शक हौँ र त्यो नाच्नेहरू यही राजनीतिक दलका भातृ संस्थाहरू हुन्, राजनीतिक दलका कार्यकर्ताहरू हुन्।
तर नागरिक आफै चाहिँ फेरि त्यसमा चासो दिँदैन नि।
अब हामी दर्शक बन्न पाएपछि चासो त राख्ने नै भएन नि, रमाइलो मात्र मान्ने छ। हामीलाई आफूलाई शोषण गरेको थाहा छैन, तर हामी चाहिँ अगाडि जे देखेको छ त्यसैमा मन सन्तुष्ट पारेर एकदम आनन्दित भएर बस्ने हाम्रो नेपालीको बानी छ।
तपाईँले आयल निगमको कुरा गर्नुभयो, नेपाल आयल निगमको, उसले के भन्छ भने अटो प्राइसिङ सिस्टमबाट यो अप डाउन हुन्छ प्राइसिङ भन्छ। त्यही गरेको होइन र? इन्टरनेसनल मार्केटमा बढ्दाखेरि यहाँ बढ्छ, घट्दा घट्छ।
अनि घाटा किन देखाउने त? घाटा किन देखाउने? इन्टरनेसनल मार्केट प्राइस अथवा चाहिँ इन्डियन आयल कर्पोरेसनले हरेक पाक्षिक रूपमा 15-15 दिनमा पठाएको बिलको आधारमा उसले मूल्य निर्धारण गर्छ। अर्थात् अटो प्राइसिङ सिस्टम त्यसैलाई भनिएको छ। नेपालको हकमा कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय बजार मूल्यलाई यसले चाहिँ छोएको छैन। जतिसुकै आयल निगमले अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार भनेको भए तापनि नेपाल आयल निगमले प्राइसिङ गर्ने भनेको इन्डियन आयल कर्पोरेसनले बिलिङ गरेको आधारमा प्राइसिङ गर्छ, त्यसैलाई अटो प्राइसिङ भनिराखेको छ। अब इन्डियन आयल कर्पोरेसनले जुन बिल पठाएको छ त्यही बिललाई आधार बनाएर 15 दिनको लागि चाहिँ तपाईँको चाहिँ प्राइस तोकिएपछि भाउ कहाँ पनि उसलाई चाहिँ घाटा कहाँनिर भयो मैले बुझेको छैन आजसम्म। 73 सालदेखि अहिले चाहिँ अटो प्राइसिङ सिस्टममा गएको नेपाल आयल निगम अहिले फेरि 1-2 वर्ष तपाईँको चाहिँ अटो प्राइसिङमा गएपछि हामी नाफामा आयो भनेर बोनस पनि 4-4 करोड बोनस पनि खाइयो है।
मिडियाले भनिराखेका छन् 4 वर्षसम्म नाफामा मात्रै गयो आयल निगम, तर एक महिना प्राइसिङमा म्याचिङ नगर्दाखेरि अनि अकस्मात ठुलो घाटामा जान्छ कसरी?
हो त नि, त्यही त भनेको होइन। तपाईँको अहिले अकस्मात तपाईँको प्राइसिङ के अरे अटो प्राइसिङ नगरेको हो र भने झन् यो 1.5-2 वर्षदेखि त लगातार अटो प्राइसिङमा गइराखेको अवस्था छ। अटो प्राइसिङमा गइसकेको, अटो प्राइसिङमा गइराखेको संस्थाले म घाटामा गएँ भनेर त हल्ला गर्नुको कारण के? अनि हल्ला गर्दाखेरि हल्लामा चाहिँ झ्याइकुटी पनि त्यो खुवाइमली बजाएर तपाईँको ढिमे बजाएर चाहिँ तपाईँहरू चाहिँ ठुलो स्वरले कराउनु त तपाईँहरू मिडिया नै हो। तपाईँहरूले कमसेकम के बुझ्नुपर्छ भने त्यो अटो प्राइसिङमा गइसकेपछि घाटामा जाँदै जाने भन्ने कुरा तपाईँहरूले किन नबुझ्नु भएको? आम नागरिकले बुझेको छैन, हामी अधिकारकर्मीले त बुझेछ। हामी यो कराएको करै छौँ, तर मिडियाले चाहिँ तपाईँको चाहिँ होइन यो घाटामा गएकै हो, घाटामा गएकै हो भनेर किन भनिरहे, मैले बुझेको छैन। एउटा कुरा
भनेको मिडियाले पनि नागरिकको पक्षमा सपोर्ट गरेको छैन यो मामिलामा।
तपाईँलाई प्रमाणै छ, देशका ठुला ठुला पत्रिकाहरू हेर्नु, सबै पत्रिकाले नेपाल आयल निगम घाटामा गयो र यही घाटामा गयो भने नेपाल आयल निगम डुब्न सक्ने स्थितिमा छ भनेर भनिराखेको छ।
जस्तो
म भनिरहेको छु ठ्याक्कै उल्टो, अटो प्राइसिङमा गएको संस्था कसरी चाहिँ घाटामा जान्छ? इन्डियन ओइल कम्पनीले, इन्डियन ओइल कर्पोरेसनले तोकेको मूल्यमा आफूले चाहिँ बेच्ने भएपछि त्यसमा नाफा जोडेर बेच्ने भएपछि उसलाई घाटा आउनुपर्ने जरुरी नै छैन। एक दोस्रो, घाटामै गरे, त्यसमा पनि एउटा उपचार छ। त्यो के हो भने पेट्रोलियम प्रडक्टको लागि त्यो घाटा न्यूनीकरण गर्नको लागि, नेपाल आयल निगमको घाटा न्यूनीकरण गर्नको लागि पेट्रो फन्ड अथवा प्राइस स्टेबिलाइजेसन कोष भनेर प्रत्येक नेपालीसँग प्रत्येक 1 लिटरमा 1 रुपियाँ 1.5 रुपियाँ झन्डै उठाइराखेको अवस्था छ।
के?
त्यो 13 अर्ब पुगिसकेको अवस्था। त्यही 13 अर्ब रुपियाँ अहिलेलाई तपाईँको घाटा न्यूनीकरणको लागि त्यो रिफन्ड गरिदिया, त्यो फन्डिङ गरे हुन्थ्यो। आयल निगमको घाटा न्यूनीकरण गर्नलाई फन्डिङ गरे हुन्थ्यो। मैले सुनिरहेको छु त्यो पनि चाहिँ तपाईँ आधा त चाहिँ कसले चोर्यो कसले के गर्यो छैन रे हो। 13 अर्ब चाहिँ हिसाब किताबै छैन रे। 13 अर्ब आधा त हिसाब, आधाको हिसाब किताबै छैन रे।
राज्यको लेखा प्रणालीमा त्यस्तो हुन्छ?
मैले पनि थाहा छैन, तर चाहिँ अहिले चर्चा त त्यही आइरहेछ, चर्चा त्यही आइरहेछ। त्यसको खण्डन कतैबाट भएको छैन। त्यो खण्डन तत्कालै उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट हुनुपर्छ, किनभने त्यो पेट्रोल फन्डको सञ्चालन गर्ने काम उसले गर्छ। त्यो कारणले त्यो तत्कालै उसले त्यो या त खण्डन गर्नु पर्यो या त चाहिँ नेपाल आयल निगममाथि कारवाही हुनुपर्दछ।
यो प्रसङ्ग उठिरहँदाखेरि नेपाल आयल निगमले हरेक पटक के भन्छ, प्राइसिङ बढाउँदै गर्दा, प्राइस बढाउँदै गर्दा भने छिमेकी मुलुक भारतमा मूल्य हामी कहाँभन्दा बढी छ र यताबाट फेरि उता फर्किन जाने चान्सेस बढी हुन्छ र अहिले पनि जुन मूल्य बढाएको छ त्यो चाहिँ सस्तो छ भन्छ।
होइन, तपाईँ मलाई कुरो बुझेन के नेपाल आयल निगमको लिएर तपाईँले जुन कुरा राख्नुभयो हो, अहिले इन्डियामा चाहिँ 160 रुपियाँ प्रति लिटर पेट्रोलको मूल्य छ, पक्कै हो।
के कुरा?
अनि हामीले किनेको कोसँग भने त्यही इन्डियामा वितरण गर्ने इन्डियन आयल कर्पोरेसनसँग हामीले चाहिँ तेल किनेको होइन र भने हामीले किन्नु पर्दाखेरि उसले चाहिँ इन्टरनेसनल मार्केट प्राइसको आधारमा हामीलाई पेट्रोलियम प्रडक्ट आपूर्ति गर्छ, एक एक पैसा गनेर लिन्छ उसले।
पक्कै हो।
अनि हामी नेपाल चाहिँ के इन्डियाको चाहिँ तिसौँ प्रान्त भइसकेको हो र, तिसौँ राज्य भइसकेको हो र त्यहीँको दाँजो गर्न मूल्य समायोजन गर्नलाई नेपाल आयल निगमले जहिले पनि त्यही कुरा चाहिँ दोहोऱ्याइरहेको छ। एउटा त अटो प्राइसिङमा गयो भने गइरहेको छौँ हामी भनेर भनिरहेछ, अटो प्राइसिङमा जाँदा जाँदै हामी डुब्यो भनेर भनिरहेछ। अर्कोतिर चाहिँ इन्डियाको मूल्य समायोजन गर्न खोज्छ। यदि इन्डियाको मूल्य समायोजन गर्ने भने तत्कालै नेपाल सरकारले नेपाल आयल निगमलाई भन्नु पर्यो, तिमीले चाहिँ कि सोभरेन्टीको कुरा देखाऊ, होइन भने तिमीमाथि कारवाही गर्छु भनेर भन्न सक्नु पर्यो नेपाल आयल निगमलाई। किनभने नेपाल भनेको राज्य भनेको अक्षुण्ण सार्वभौम सत्ता सम्पन्न मुलुक हो। यो मुलुकले इन्डियाको चाहिँ भावसँग दाँजेर बस्ने हो र इन्डियामा अपचलन भयो भनेर चाहिँ आफ्नो सुरक्षा कवचलाई नै चुनौती दिने हो र?
अब यो प्रसङ्ग हामी यहीँ रोकेर मैले एउटा अन्तिम प्रश्न तपाईँलाई गरेँ। यो समस्या आजको मात्रै होइन, सधैँ प्रेमलाल महर्जनलाई बोलाएर हरेक पटक संवाद गर्दाखेरि यो समस्या छ। मैले पनि तपाईँलाई यो 2-3 वर्षको बिचमा 3-4 पटक आमन्त्रण गरेँ होला, तर यसको निरन्तरता सधैँ यही प्रवृत्तिबाट बढ्नुको कारण के हो? हामीसँग कुनै वे आउट छैन?
पक्कै पनि छ, पक्कै पनि छ।
के हो त्यो?
यो हामीले भन्ने पनि गरेका छौँ, तपाईँकै मिडियामा पनि, तपाईँको यो कार्यक्रममा पनि भनेको छु मैले। वास्तवमा तपाईँले सही भन्नुभयो, 2-3 पटक यो कार्यक्रममा आएर पनि म यस्ता कुराहरू पनि गरिसकेँ। समस्याको समाधान नभएको होइन, समस्याको समाधान अत्यन्त सहज रूपमा गर्न सकिन्छ। तपाईँलाई बिर्सनु भयो होला सायद, तपाईँले नै बोलाउनु भएको थियो, सुनिल थापा र म आएर बोलेको थिएँ। र त्यो बेलामा हामीले के बनाएको थियौँ भने मूल्य समायोजनको लागि अटो प्राइसिङ सिस्टम जस्तो अत्यावश्यक राम्रो अति सुन्दर यो प्रणाली अरू के पनि छैन। त्यही कारणले यो अटो प्राइसिङमा हामी जाने भनेर जानुभन्दा अगाडि हामीले बोलेका थियौँ र गयो पनि। 2073 माघ 17 गतेबाट अटो प्राइसिङमा गयो।
4 वर्षसम्म तपाईँको नाफामा गयो। अहिले के कति कारणले अहिले घाटामा पुग्यो हामीले पनि बुझिरहेको छैन, आम नागरिकले त नबुझ्नु त स्वाभाविकै भयो। मैले अर्को कुरा तपाईँको यो कुरालाई मात्र म भन्दिनँ, अहिले नेपाल सरकारले यो दैनिक उपभोग्य वस्तुहरूको कुरामा मूल्य स्थिरीकरण गर्नको लागि, प्राइसलाई स्टेबलाइज गर्नलाई एउटा चाहिँ संयन्त्र तयार गर्नुपर्दछ। त्यो हामीले धेरै पटक भनिसकेका छौँ। त्यो के हो भने एउटा चाहिँ जस्तो वाणिज्य विभाग भयो नि, वाणिज्य विभागको 3वटा काम छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग। उपभोक्ता संरक्षण विभागले तपाईँ उपभोक्ताको हकहितलाई सुनिश्चित गर्छ उद्देश्यमा है, गरेन त्यो बाँकी नै छ। आपूर्ति भन्नाले आपूर्ति व्यवस्थापन सप्लाई सिस्टमलाई दुरुस्त राख्छ।
सप्लाई गर्ने
वाणिज्य भन्नाले ट्रेड र ट्रान्जेक्सनलाई त तपाईँको व्यवस्थित बनाउँछ। यो तिनवटा अलग अलग, यो ठ्याक्कै उल्टो दिशातिर फर्केकाहरू, यो तिनै पक्षहरू, यसलाई चाहिँ एउटै ठाउँमा वाणिज्य विभागलाई यो काम गर्ने दिनु हुँदैन। उपभोक्ताको अधिकारलाई, उपभोक्ता हित सम्बन्धी काम वाणिज्य विभागलाई दिनु हुँदैन।
भने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो त्यो।
यस, एक्ज्याक्टली यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइरहेछ। यसलाई चाहिँ हामीले चाहिँ तोड्नुपर्छ। यसलाई चाहिँ छुट्याएर उपभोक्ता संरक्षण विभाग अलग्गै गठन गर्नुपर्छ। भले त्यसमा आपूर्ति जोड्दाखेरि के फरक खाँदैन, किनभने सप्लाई र तपाईँको कन्ज्युमर प्रोटेक्सन एउटैमा जोड्न आउँछ। त्यही कारणले त्यसलाई चाहिँ राखेर एउटा चाहिँ बृहत रूपमा एउटा संयन्त्र तयार गरेर देशैभरिमा यसलाई चाहिँ सञ्जाल खडा गरेर, सरकारकै सञ्जाल खडा गरेर त्यसमा उपभोक्ता अधिकार कर्मीहरूको सहयोग लियो भने सायद मेरो विचारमा कमोबेस यो अहिले देखिएका बजारका व्यथितिहरू, बजारमा देखिएका अराजकताहरू चाहिँ यो नियन्त्रणमा आउँछ।
हस्, यो सुझावका लागि पनि धन्यवाद। कार्यक्रममा सहभागी भइदिनु भयो त्यसका लागि पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। पुनः एकतालि म तपाईँ र तपाईँको टेलिभिजनका साथीहरू र दर्शकहरूलाई नजिक आउँदै गरेको दैलोमा आइसकेको यो तिहार पनि शुभकामना दिँदै म बिदा हुन चाहन्छु।
कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।